नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यस्तै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने हामी सबैलाई थाहा भइसकेको छ कि ताकि अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ अब भने यता सीताराम भन्ने सासू चाहिँ यता घर अगाडि आएर रोएर बसेकी छिन्, जसमा चाहिँ यता आफ्नो छोरा बुहारी नातिनीको शुभ साइतको बेलामा उनले चाहिँ घर अगाडि आएर चाहिँ एकदमै रोएकी छिन्। ए छोरा, मलाई पनि लिएर जान, के तिमीहरूलाई मेरो माया लाग्दैन छोरा, किन यस्तो गरेको भनेर साथीहरू अब भने सीताराम भन्ने सासूले एकदम रोइ कराइ गरेर आफ्नो आँसु चाहिँ बिकाउन खोजेकी छिन्, जसमा चाहिँ साथीहरू उनले पहिले नै होस पुऱ्याएको भए आज यस्तो दिन चाहिँ आउने थिएन, जसमा चाहिँ उनी रोइ कराइ गरेकी छिन्। जसमा चाहिँ अब भने यता हाम्रो कान्छीले पनि भनेको छिन् कि आमालाई रोइ रोइ हामी किन त्यसरी सहरमा जाने बुढा, जानुहोस् आमालाई पनि लिएर आउनु भनेर भन्दाखेरि यता हाम्रो सागरले भनेका छन् कि कान्छी, तिमीलाई विगतका दिनमा आमाले गरेको व्यवहार जति सबै बिर्स्यौ, अनि आमालाई हामीले सहर लिएर गयौँ भने फेरि उहाँले गर्ने व्यवहार चाहिँ त्यही हो, उहाँको व्यवहार कहिले पनि सुध्रिन कान्छु, त्यसै कारणले हामीले उहाँलाई लिएर जाने होइन भनेर भनेका छन् साथीहरू। जसमा चाहिँ अब भने अति नै भएपछि यता हाम्रो सागर आफ्नो आमा यानि कि हाम्रो सीताराम भन्ने जुन दिदी हुनुहुन्छ, सीताराम भन्ने सासूले चाहिँ अब भने उनले लिएर गएका छन् र भित्र मारेर चाहिँ चुक्कल बाहिरबाट लगाएका छन् र उनी बाहिर निस्केका छन्। जसमा चाहिँ साथीहरू अब यता हाम्रो सागर कान्छी र यता हाम्रो सागरको भाइ चाहिँ अब यता सहरतर्फ लागेका छन् भने उनी एकदमै रोइ कराइ गरेकी छिन् र यतिसम्म भनेकी छिन् कि तिमीहरू हिँड्ने गाडी एकदम एक्सिडेन्ट भओस् होइन, तँलाई एकदम धेरै चोटै चोट लागोस्, तेरो शरीरमा वस्याङ वस्याङ किराहरू लागोस् भनेर अब भने सीताराम भन्ने सासूले शुभ साइतको बेलामा पनि यस्तो अशुभ शब्दहरू चाहिँ प्रयोग गरेकी छिन्। जसमा चाहिँ साथीहरू उनले जस्तो सुकै अशुभ शब्द प्रयोग गर्दा पनि हाम्रो सागर कान्छी सकुशल रूपमा घरमा पुगिसकेका छन्। र अब भने साथीहरू अब आउँदो समयमा चाहिँ हाम्रो सागरले पनि विगतका दिनहरूमा जुन उनले आफ्नो अफिस सम्हालेका थिए, अब भने त्यो अफिसको काम पनि अब भने हाम्रो सरजीले यानि कि अब भने सरले चाहिँ हाम्रो सागरले त्यो फेरि काम चाहिँ सुम्पिदिनु हुनेछ र फेरि हाम्रो सागर र कान्छीको जीवनमा नयाँ सुरुवातको थलान हुनेछ। त्यसै गरी अब भने त सागरको कान्छा भाइले पनि काम पाउनेछन्, जसमा चाहिँ अब भने कान्छीलाई कुनै पनि किसिमको समस्या हुँदैन साथीहरू। जसमा चाहिँ अब भने यता सलिनाले पनि अब भने हाम्रो कान्छीको परिवारलाई कुनै पनि किसिमको हानि नोक्सान पुर्याउन चाहिँ नआउन्, ताकि उनले अब भने नयाँ साथीको खोजी गरून् र त्यही साथीसँग चाहिँ वैवाहिक सम्बन्ध गाँसेर उनी सुखी परिवार भएर बसुन्। तर पनि यता हाम्रो सागरलाई चाहिँ कहिले पनि उनले चाहिँ नराम्रो नगरिदिउन्। जसमा चाहिँ अब भने हाम्रो कान्छीले पहिले नै भनेकी थिइन् कि बुढा, तपाईँले त्यसलाई बोल्न छोड्नुहोस्, त्यसलाई भेट्न छोड्नुहोस्, तपाईँलाई मैले कति माया गर्छु त किन तपाईँलाई अरू केटीको माया चाहियो र भनेर साथीहरू अब भने यता हाम्रो कान्छीले पहिले नै भनेको थिइन् र यसमा भने सागरले पनि भनेका थिए कि हुन्छ कान्छु, म भेट्न जान्न उसलाई, मैले उसलाई फोन पनि गर्दिनँ भनेर भनेका छन् साथी। जसमा चाहिँ अब भने हाम्रो सागरले हाम्रो कान्छीले जुन जुन शब्दले चाहिँ उनलाई भनेको थिइन्, सम्बोधन गरेकी थिइन्, जसरी उनलाई त्यो कुराहरू चाहिँ फकाइ फुल्लाइ गरेकी थिइन्, जसरी हाम्रो सागरले पनि हुन्छमा हुन्छ भनेका थिए र हँसमा हँस भनेर उनले चाहिँ सहमति जनाएका थिए साथीहरू। त्यस्तै गरी सदैव हाम्रो सागर र कान्छीको सम्बन्ध चाहिँ एक होस् भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।